टेम्पो पो आउँदो रहेछ हौ। साटिदिएँ दाजुलाई, साटिदिएँ। यो टेम्पो गएकैतिर जाउँ है, यसले चाहिँ पक्कै बाटो निकाल्छ साथी हो। यो चोक जान्छ क्या टेम्पोहरू सफारी भनेर चाहिँ। अब हामी पछ्याउनु पर्ने भयो, हाम्रो उपाय लागेन आज। हामी बजार निस्केर गाह्रो भयो हामीलाई आज। त यो त के गर्दैछ किन हिँड्ने, यो फर्काउनु त होइन, मान्छे पर्ख्यो होला। यहाँ फोन गरेर बोलाएको होला, आएको छ पक्कै पनि यतै हुनुपर्छ चोक, ठुलो बाटो यतै हुनुपर्छ है साथीहरू। अब हामी यहाँ ओहो तोरी नै तोरी, कस्तो राम्रो ठाउँ देखेको आनन्द। अझ हुसे पनि लानु छोडेछ हो। अब चाहिँ आयो कि के हो ठुलो बाटो, बल्ल पुग्यो छोरा हाँस्यो यार। हो, तर हामी यो कहाँ पुग्यौँ भन्ने कन्फ्युज छ, कन्फ्युज छ। यो कहाँ हो यो? कुशल चोक जस्तो छ यहाँ तल मान्छे धेरै छ नि त।
सन्चरीको बाटो।
ए अँ हो, ल जाउँ यहाँ तलतिर, त्यो बजार।
किन? बल्ल शान्ति भयो।
कुशल चोक यता हो। आमा हामी त अनि तलै निस्केछौँ नि त, निस्किनु पनि। हजुर दिलीप भाइको गाउँतिर निस्केछ त हामी त।
बल्ल शान्ति भयो नि।
यता आइज अगाडि,
बल्ल शान्ति भयो हामीलाई।
बल्ल शान्ति भयो।
अनि
नत्र हामी अहिले त 2 घन्टा घुम्दा घुम्दा निस्किँदैन बाटो, अनि तनाव पनि हो हामीलाई त। हट। छोरा त रातो पिरो टेन्सन भइसकेको थियो छोरालाई, अहिले चाहिँ बल्ल शान्ति भयो भन्छ त्यहाँ।
आकाशमा।
भाइ हाम्रो दिलीप भाइ घर कता हो? सफारी कुदाउँछ नि एउटा सानो सानो भाइ छ नि, ब्याचलर पढ्छ नि, थाहा छैन? ए ल भाइलाई थाहा छैन रहेछ। कता यतै कहाँ हुनुपर्छ त्यो भाइ घर चाहिँ, अहिले फोन गर्नुपर्छ। तर त्यो भाइ छ कि छैन घरतिर ततिर।